केही अगाडि नै हाम्रो असमको रेस्पेक्टेड सीएम डाक्टर हेमन्त विश्व शर्माजी आइपुग्नु भएको थियो र हजुरले हेर्न सक्नुहुन्छ यति बेला चारैपट्टि वीर गोर्खाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो गोर्खाली ट्रेडिसनल वेशभूषामा यहाँनिर ओर्लिनु भएको छ। साह्रै राम्रो, साह्रै राम्रो परिवेश छ, हजुरले हेर्न सक्नुहुन्छ, साह्रै रमाइलो।
यसै गरेर यो त अब आधुनिक डिजाइनको माइले तिलहरी छ, नौगढी छ, कान्छी तिलहरीहरू छ, यो चेप्टे सुनहरू, बुलाकीहरू छ होइन। यो यसरी।
यो त मकै थाहा भइहाल्यो,
कोकालम्मा भन्छ।
कोकालम्मा, कोकालम्मा भनिन्छ है। र फाइनली हामी आइपुगेको छौँ गोलाघाट सोलुपथरमा। कति राम्रो सारङ्गीको धुनले सजिएको यो गाना, कति राम्री बेहुली, यतापट्टि कति राम्रो बेहुलो, साह्रै जोडी सुहाएको।
यो जाँतो भन्छ,
अच्छा, यो जाँतो पनि हिजो आज त हराउन थालेको छ त, मिक्सी आएर सबै थोक त हामीहरूको यो हराए जस्तो छ त।
हराए जस्तो छ अब।
गोलाघाट जान्छु भनेर निस्केको त राम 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 राम, अघि एक घन्टाबाट बेसी भइसक्यो, चाहिएको बेलामा एउटा टमटम भेटिँदैन र बल्ल बल्ल मिट सप्लाई आइपुग्यो। अघिदेखि पर्खिँदा पर्खिँदा गरेको यहाँ पनि गाडी भेट्न धेरै असुविधा भएको छ। बास गाडी भेटियो, चाँदबारीमा एकजना दाई हुनुहुन्छ, रिजाल दाई, उहाँसँग अब भेट गर्ने गएर र सँगै जाने हामी। र बिहान बिहान हाम्रो तेजपुर टाउनको नजारा यस्तो छ, हजुरले हेर्न सक्नुहुन्छ। दिनभरि कति व्यस्त भइरहेको छ यो सिटी र अहिले चाहिँ सुनसान छ। ए रिजाल दाई हुनुहुन्छ? ल नमस्ते नमस्ते, जाउँ बोलक दादा।
नमस्ते नमस्ते, हामी जाँदैछौँ है।
र फाइनली म उपस्थित भइसकेको छु गोलाघाट स्वरूपथारमा, जहाँनिर असमनेपालीसाहित्यअधिवेशन भइरहेको छ र हजुरहरूको समक्ष केही झलकहरू पेस गर्नको निम्ति यहाँनिर आइपुगेको छु। केही छिन अगाडि नै हाम्रो असमको रेस्पेक्टेड सीएम डाक्टर हेमन्त विश्व शर्माजी आइपुग्नु भएको थियो र हजुरले हेर्न सक्नुहुन्छ यति बेला चारैपट्टि वीर गोर्खाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो गोर्खाली ट्रेडिसनल वेशभूषामा यहाँनिर ओर्लिनु भएको छ। साह्रै राम्रो, साह्रै राम्रो परिवेश छ, हजुरले हेर्न सक्नुहुन्छ। म उपस्थित भएको छु यो इन फ्रन्ट अफ गेटको छेउमा छु, हजुरले हेर्न सक्नुहुन्छ यहाँनिर। र एकदमै भव्य अधिवेशन भइरहेको छ, चारैपट्टि ठुल्ठुला मार्केटहरू पनि आएका छन्। हजुरको समक्ष केही झलकहरू पेस गर्नको निम्ति यहाँनिर आइपुगेको छु। यो क्यामेरा फ्रेममा हजुरले हेर्न सक्नुहुन्छ जातीय संस्कृति प्रदर्शनी केन्द्र छ। केही झलक हजुरको समक्ष पेस गर्नको निम्ति म जाँदैछु र देखाउनेछु हजुरहरूलाई है त। नमस्ते नमस्ते नमस्ते, ठिकै छ?
नमस्ते, ठिकै छ। म तपाईँको युट्युब बहुत हेर्छु यार।
ल ल ल, धन्यवाद भाइ, धन्यवाद धन्यवाद धन्यवाद।
हजुर, हेर्नै पर्छ नि उहाँ।
घर कहाँ पर्छ तपाईँको?
कहाँबाट? मेरो तेजपुरमा पर्छ, यसै बालीपाडा छेउ पर्छ मेरो चाहिँ। उहाँ चाहिँ चाँदबारीबाटै आउनुभएको, सँगै आएका हामीहरू दादासँग।
अच्छा हजुर, नै उहाँको भिडियोहरू हेरिरहेको छु म, पट्ट देखेँ क्या।
ल ल ल ल, बहुत राम्रो लाग्यो है, राम्रो लाग्यो, राम्रो
अनि
भेट
लाग्यो, एनर्जी आयो नि, पुरा एनर्जी।
ल त ल ल ल, म बोल्नु बोल्नु भन्छु अघि नै नि त्यहाँ।
ल बोलिदिनु नि त नि,
बोल्नु न, के के भन्नुहुन्छ हजुर?
माइकमा बोलिदिनु।
ल भन्नु न, कस्तो लाग्दैछ?
नमस्ते छ सबैलाई, दाईको भिडियो हेरिदिनु होस्, म पनि धेरै हेर्छु। दाईको भिडियो हेरिदिनु होला, दाईले खेतीदेखि लिएर सबै चिजको बारेमा देखाउनुहुन्छ, सबै चिजको बारेमा देखाइदिनुहुन्छ। उहाँको भिडियो हेरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। त म चाहिँ बहुत पहिलादेखि हेर्दैछु, तपाईँहरूले पनि गरिदिनु होला।
Thank you. यहाँनिर तेजपुर निवासी हाम्रो तीर्थ दाईको चुडे पोतेको दोकान छ। हामीहरूले चाहिँ बेग ल्याएर यहाँनिर थुपार्यौँ र एकछिन यताउता घुम्ने र
यहाँ हामी दुवैजना आज सारथी भएर आइयो, एउटै गाडीमा दुई सहयात्री बनेर आइयो।
हजुर
आउँदा आउँदै तेजपुर निवासी हाम्रा तीर्थ दाईको दोकान देख्न पाउँदा हामी खुसीले गदगद भएका छौँ। यहाँ हेर्नुहोस्, तीर्थ दाई कहाँ तेजपुरदेखि यहाँ आइपुग्नु भएको छ सरुपथार भन्ने ठाउँमा। भन्नु दुई कुरा तीर्थ दा।
ल ल भन्नु, के भन्नुहुन्छ तीर्थ दाई?
यो साहित्य सभामा आएर निकै आनन्द लागेको छ।
हजुर,
चारतिरका मान्छे जमघट भएका छन्, भेला भइरहेछन्। उहाँहरू नै आइपुग्नु भएछ यहाँ। राम्रो लाग्यो उहाँहरूलाई भेटेर, अरू खुसी लाग्यो।
यता आउनु, यता आउनु, यता।
हेरेर डोलाको।
र साह्रै रमाइलो भइरहेको छ। यति बेला म उपस्थित भइसकेको छु सरुपथरमा, जहाँनिर भइरहेको छ भव्य सलुवा त्रिवार्षिक नेपाली साहित्य सभा अधिवेशन र हजुरले हेर्न सक्नुहुन्छ। र फाइनली हामी आइपुगेको छौँ गोलाघाट सलुपथरमा। हजुरहरूलाई केही झलक देखाइरहेको छु, हजुरले हेर्न सक्नुहुन्छ। सम्पूर्ण ब्लगमा हजुरहरूले दृश्यहरू भेट्नुहुनेछ र हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यति बेला म उपस्थित भइसकेको छु कलाश्री विनोद खनालजीको यो एक्जिबिसनमा। यतापट्टि कलाश्री विनोद खनालजी। फाइनली एक्जिबिसनभित्र पसिसकेको छु, हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ नौला पूजा। हजुरले हेर्न सक्नुहुन्छ धामी झाँक्री धुपौरो, धामीसँग एकजना धुपौरो हुन्थ्यो, धुपौरो यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ। र यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ डम्फु, यसलाई भनिन्छ डम्फु, सारङ्गी डम्फु र भाले मादल, यसलाई भनिन्छ भाले मादल भन्दो रहेछन्। र उहाँ चाहिँ भेट भयो, धेरै राम्रो लाग्यो। मेरो फलोवरहरू हुनुहुन्छ, मेरो भिडियोहरू लाइक सेयर गरिराख्नु भएको छ र thank you so much.
तपाईँलाई धेरै धेरै धन्यवाद दादा।
तपाईँको नाम भनिदिनुहोस्।
हजुर, मेरो नाम मनिषा गन्धर्व हो।
हजुर, तपाईँको?
मेरो नाम दिपिका बोगटी गन्धर्व।
ल गन्धर्व, ल धन्यवाद। ल यहाँनिर हजुरलाई देखाउन गइरहेको छु पञ्चे बाजा है त, पञ्चे बाजा यहाँ हेर्नुहोस्, पञ्चे बाजा र यस प्रकारको रहेको छ। प्रदर्शनीदाता भास्कर शर्मा, विधायक मार्गरेटा विधानसभा समष्टि। र यतापट्टि यस प्रकारको रहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। कति राम्री बेहुली, यतापट्टि कति राम्रो बेहुलो, साह्रै जोडी सुहाएको। अब इन्भाइट चाहिँ हजुरहरूलाई अब यही भिडियोको मार्फत हजुरहरूले भेट्नुहुनेछ मेरो इन्भाइट। साह्रै राम्रो है। सांस्कृतिक प्रदर्शनी कला सांस्कृतिक विकास मञ्च, बिहाली, बटियामारी, सुनितपुर, असम। हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ कति राम्रो रिमिक्स हौ, कति राम्रो सारङ्गीको धुनले सजिएको यो गाना। उनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर। नमस्ते नमस्ते।
र यता हाम्रो युट्युबर दाइसँग भेट भएको छ यहाँ।
नेवारी ड्रेसमा हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ। केही भन्नुहुन्छ तपाईँले?
हजुर हजुर, यो चाहिँ अब नेवारको एउटा प्रमुख हाम्रो लाखे भनिन्छ।
हजुर हजुर
हामी लाखे पनि पुज्ने गर्छौँ, राक्षस हो।
हजुर, यसलाई लाखे भन्छ।
हजुर, लाखे भनिसकेपछि नेवार भाषामा लाखे भनेपछि अब राक्षस। तर यी राक्षस चाहिँ कस्ता भन्दा जनकल्याण गर्ने राक्षस। हजुर, यी चाहिँ हामीहरूलाई रक्षा गर्ने राक्षस र यी देवतालाई हामी पुज्ने गर्छौँ हो। र यो लाखेको मुखुन्डो हो। यसको अरू पोसाकहरू पनि छ, घुङ्ग्रुहरूदेखि लिएर धेरै पोसाकहरू हुन्छ र आजको हाम्रो यो साहित्य सभाको मञ्चमा पनि हामी लाखे नृत्य प्रदर्शन गराउँदैछौँ।
कति बजी हुन्छ होला?
7:30 बजेको हामीलाई त्यो प्रोग्राम दिनुभएको छ। 7:30 बजे नै हामी त्यहाँ मञ्चमा लाखे नृत्य साथै हाम्रो नेवारीको फेरि अर्को क्लासिकल एउटा डान्स छ, मञ्जुश्री भन्ने छ, त्यो चाहिँ एउटा चर्या नृत्य हो। त्यो पनि हामीले आजको मञ्चमा हामी प्रस्तुत गर्न जाँदैछौँ।
र यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ नेपाली साहित्य सभा स्वर्ण जयन्ती समापन समारोह सलुवा त्रिवार्षिक महाअधिवेशन र यहाँनिर असम गोर्खा विश्वकर्मा समाजको तर्फबाट केही यहाँ प्रदर्शनी भइरहेको छ। नमस्ते। नमस्ते।
दाइलाई मोबाइलमा हेरिरहेको छु म,
हजुर है,
तपाईँको भ्युवर छ एउटा म।
ल धन्यवाद। आज यहाँनिर आइपुगिरहेछु, के भन्नुहुन्छ त, कति दिन भयो कार्यक्रम?
हजुर, आज यो 3 दिने कार्यसूची हो र भोलि 4 दिने कार्य। आज 3 दिने कार्यसूचीको अनुसार हामी हाम्रो विश्वकर्मा जाति हो, हामी अखिल असम गोर्खा विश्वकर्मा समाज गोलाघाट जिल्ला समिति भएर हामी यहाँ प्रदर्शनी गर्दैछौँ। र विश्वकर्मा समाजले प्रदर्शनी गर्छ आरान, हाम्रो जुन चाहिँ नि कि मौलिक हाम्रो खुकुरी निर्माण गर्ने वा दाउकटारी निर्माण गर्ने कर्मशाला आरान, र साथै हाम्रो सुनारको कर्मशाला दोडा हामी निर्माण गरेका छौँ, देखाएको छौँ। र यता हाम्रो आरानको कर्मशाला छ सुनारको। सुनारमा यता हाम्रो गरगहनाहरू हाम्रो सभापति राज सासङ्गरज्यूले हजुरहरूलाई चिनाकी गराइदिनुहुन्छ।
हजुर, यसलाई के भनिन्छ?
हजुर नमस्कार, यो चाहिँ हो तपाईँको चन्द्रहार भन्छ यसलाई। हजुर, यो हो रेजी, यो भयो खुट्टामा लाउने कल्ली भनिन्छ, यो हातमा लाउने बाई हो।
यो नि
हजुर, यो हातमा लाउने बाई हो, यो चुरा पनि भनिन्छ है। यो चाहिँ तारे चुरा भनिन्छ, लिम्बू चुरा पनि भनिन्छ, खास विशेष गरी लिम्बू समाजमा यो लगाइएको हुन्छ है। र यसै गरेर यो त अब आधुनिक डिजाइनको माइले तिलहरी छ, नौगडी छ, कान्छी तिलहरीहरू छ, यो चेप्टे सुनहरू, बुलाकीहरू छ होइन। यो यसरी भनौँ, विशेष गरी हामीले भन्नुपर्दाखेरि के हो भनेदेखिको जुन चाहिँ हाम्रो गोर्खा समाजमा हाम्रो छोरी चेली आमा दिदी बहिनीहरू को श्रृङ्गार जुन चाहिँ एउटा विश्वकर्माले निर्माण गरेको है, र पौराणिक हाम्रो अतीतमा यो खालका गहनाहरूले बिहेमा होस् वा बिहेपछि होस् वा बिहे अघि होस् यो खालको पहिरन पहिरिन्थे। तर यीमध्ये कतिपयले छोडिसकेका छौँ हामीहरू, तर हराउँदै गएको छ र यिनीहरू
हराउँदै गएको छ, अब पिँढीहरूले चाहिँ थाहा नै पाउने छैनन् कि क्या हो?
थाहा नै पाउँदैन। त्यसकै लागि विशेष गरेर अब आउने पिँढीको लागि हामीले यो एक्जिबिट गरेको हो हामीले यो। र कतिपय अब आज 2 दिन भइसक्यो, 3 दिन भइसक्यो आज, र कतिपय आएर अहिलेको नवयुवक नवयुवतीहरूले आएर सोध्नुहुन्छ जे यो के भन्छ। अब हेर्नु त हामीहरूको अचम्मै कुरो होइन, हामीहरूको जुन चाहिँ एक समयमा यो बेगर हाम्रो कुनै पनि चल्दैन थियो, बिहे कार्य कुनै पनि हुँदैन थियो भनेदेखिको आज हाम्रै छोरी चेलीले दिदी बहिनीले चिन्नलाई गाह्रो भएको छ। र त्यो पहिचान चाहिँ त्यो वस्तुलाई हामीले फेरि रिफ्रेस रिमाइन्ड गराउनको लागि आज हामीले एक्जिबिसन गरेको।
र यति बेला उपस्थित भएको छु हाम्रो किराँत राई समाजको सांस्कृतिक प्रदर्शनीमा र हजुरले हेर्न सक्नुहुन्छ यहाँनिर। नमस्ते, यसलाई के भनिन्छ? दङमा।
कोदोको
हजुर
तङ्बा
हजुर, यो कोदोबाट बनाएको। अनि हिजो आज त कोदोको खेती गर्न छोडे मान्छेले, के भन्नुहुन्छ?
छोडे पनि बनिरहेको डाँडा काँडामा रोपिराखेको छ।
गर्नेले गरिरहेछन्। हजुर
त्यही रोपेर हामीले यो आसामबाटै उत्पत्ति भएको चिज चाहिँ हामीले बनाइराखेका छौँ।
हजुर। र यतापट्टि हजुरले हेर्न सक्नुहुन्छ, भनिदिनुहोस् खै।
यो चटनी तिलको चटनी, मोटर तिलको चटनी।
हजुर, तिलको चटनी पनि छ, मैले टिपिहालौँ जस्तो पो लाग्दैछ त देखेर त।
यो तिलको यो चाहिँ उयो तङबा।
तङबा भनिन्छ नि?
हजुर, तङबा।
कोदोको तङ्बा,
हजुर, कोदोको तङबा अरे।
कोदोको तङबा।
तङ्बा वाछान,
हजुर
वाछन।
वाछान पनि भन्छ,
वाछन पनि भन्छ।
हजुर। र अनि देखेर तातो तातो देखेर त टिपिहालौँ जस्तो पो लाग्दो रहेछ त।
हुन्छ नि, लिनु नि।
ल ल, पछाडि आउँछु म है त, पछाडि आउँछु, पछाडि आउँछु ल। र साह्रै राम्रो लाग्यो मलाई यहाँ आएर पनि। र हजुर, यो त मकै थाहा भइहाल्यो,
कोका लम्बा भन्छ।
कोकालम्मा, कोकालम्मा भनिन्छ है।
मकै, टाली यसलाई भन्छ, तीर धनुषलाई हे
हजुर, टाली। हजुर हजुर हजुर
तोङ्बा यसलाई भन्छ।
हजुर
अनि यो
गुन्द्रुक, गन्द्रक भन्छ हाम्रोमा,
गुन्द्रुक त मलाई गुन्द्रुक चाहिँ अब अरू भाषामा भनिन्छ।
अरू भाषामा भन्छ, असलमा हामीको राई भाषामा गन्द्रक भन्छ।
हजुर हजुर हजुर।
बाफा, बाफा भनेको मर्चा, जाँड बनाउने दबाई,
बाफा मर्चा। हजुर हजुर, जाँड बनाउने दबाई। यो अर्ग्यानिक हुन्छ नि?
अर्ग्यानिक हुन्छ।
हजुर हजुर
यो अदुवा हो, बफ्खा भन्छ अदुवालाई।
हजुर।
यो जाँतो भन्छ,
अच्छा, यो जाँतो पनि हिजो आज त हराउन थालेको छ त, मिक्सी आएर सबै थोक त हामीहरूको यो हराए जस्तो छ त।
हराए जस्तो छ अब त्यही खातिर।
अहिले यसरी एक्जिबिसनमा राखेर देखाउनु परेको छ, नभए त अब अलि नयाँ प्रजनले त बिर्सिसकेका छन्। हजुर, ल धन्यवाद हजुरलाई, फेरि भेटौँ ल। र यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ असम गोर्खा सार्की समाजको प्रदर्शनी क्राफ्ट एक्जिबिसन यहाँ भइरहेको छ र यसलाई के भनिन्छ भन्दाखेरि डोको भनिन्छ। यहाँ हेर्नुहोस्, डोको, नाम्लो र सुपारो गाँठो र यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ। र यतापट्टि गुन्द्रुक, आलस, यो भनेको के हो? आलस भनेको चाहिँ
आलस भनेको एउटा तोरी जस्तै हो, यसको तेल हुन्छ।
चौसिर हो, चौसिर त होइन नि?
होइन, आलस भनेको यसको रिफाइन हुन्छ।
अच्छा अच्छा।